नमस्ते, आउनुहोस् आज हामी अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटे पनि नेपालमा किन घटिरहेको छैन यसबारेमा चर्चा गरौँ। इरान र अमेरिका बीचको युद्धले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी वृद्धि भएको थियो। सुरुमा प्रति ब्यारल 72 रुपियाँ डलर पर्ने तेलको मूल्य इरान र अमेरिका बीचको युद्ध ताका 117 डलर प्रति ब्यारल पुगेको थियो। तर हाल आएर इरान र अमेरिकाको युद्ध करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। यो अवस्थामा आइपुग्दा उक्त तेलको मूल्य 30% घटेर पहिलाको मूल्य 69 डलर प्रति ब्यारलमा आएको छ। जब नेपालमा सुरुको मूल्य 157 रुपियाँ प्रति लिटर थियो, तर विश्व बजारमा तेलको मूल्य बढ्दै गएपछि नेपाल सरकारले हप्तैपछि यसको मूल्य वृद्धि गरेर प्रति लिटर पेट्रोल 219 रुपियाँ पुर्याएको थियो। विश्व बजारमा पुरानो मूल्यमा आएको कच्चा तेलको मूल्य नेपालमा किन घट्दैन? हालै नेपाल सरकारले प्रति लिटर रु 20 मात्रै पेट्रोलको मूल्य घटाएर 197 रुपियाँ प्रति लिटर बनाएको छ। हामीले सरस्वती हेर्दाखेरि पेट्रोलको मूल्य पुरानै मूल्यमा आउनुपर्ने हो, तर नेपाल सरकारले त्यो गर्न सकेको छैन। भारतबाट प्रत्येक 15 दिनमा मूल्य समायोजन भएर आउने र यसैको आधारमा नेपाल आयल निगमले तेलको मूल्य समायोजन गर्ने गरेको थियो। तर नेपाल सरकारको आयल निगमले मध्यपूर्वको द्वन्द्वलाई आधार मानेर हप्तैपछि पेट्रोलको मूल्य बढाएर 219 पुर्याएको थियो। हाम्रो छिमेकी राष्ट्र भारतले मध्यपूर्वको युद्ध ताका आफ्नो तेलको मूल्यमा रु 10 मात्रै बढाएर जनतालाई तेल बेचिरहेको थियो। नेपाल आयल निगमले इरान र अमेरिका बीचको युद्धलाई देखाउँदै प्रति लिटर रु 80 रुपियाँ तेलको मूल्य बढाएर बेचिरहेको थियो। त्यही तेल छिमेकी राष्ट्रमा रु 10 मात्रै बढाएर बेच्न मिल्ने, तर नेपालमा 80 रुपियाँ किन र कसरी? यो हामी सबैले सोच्ने बेला आएको छ। नेपाल सरकारले नेपाली जनताको ढाड सेक्दै जनतालाई अझ गरिबीको चपेटामा धकेलिरहेको छ। हामीलाई थाहा छ, पेट्रोलको मूल्य बढ्ने बित्तिकै नेपाली हरेक जनताको भान्सा महँगिने गर्छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 30% घट्दा पनि नेपालमा त्यो अनुसार घट्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा नेपाली सरकारले हामी कच्चा होइन प्रशोधित तेल किन्छौँ भनेर अनेक बहाना गर्छ र विश्व बजारमा घटेको तेलको मूल्यको प्राविधिक सूचना लुकाएर आफ्नै जनतामाथि ढाड सेक्दै चर्को मूल्यवृद्धिमा तेल बेच्न सरकार तल्लीन रहन्छ। यसमा जिम्मेवार को हुन्छ? तेलको मूल्य बढ्दा रातारात तेलको मूल्य बढाउने सरकार तेलको मूल्य घट्दा चाहिँ कानमा तेल हालेर बसिरहेको छ। चैत महिनामा मात्रै 5 पटक तेलको मूल्य वृद्धि गरेको सरकारले अहिले भने हरेक 15 दिनमा भारतबाट आउने मूल्य समायोजनको बाटो हेरिरहेको छ। के सरकारले जनतालाई लाभ दिनलाई भारतको बाटो कुर्नुपर्ने हो त? तेलको मूल्य बढ्दा देशमा भएका विकास निर्माणको कार्य पनि ठप्प हुने अवस्था छ। भइरहेका विकास निर्माणका कार्य पनि लागत बढेर आकाश छुने अवस्थामा छ। यसले गर्दा नेपालमा निर्माण गरिरहेका निर्माण व्यवसायीहरू पनि यसबाट चिन्तित छन्। यसमा नेपाल सरकारको ध्यान कहिले जान्छ? नेपाल सरकारले इन्डियाबाट आउने तेलमा विभिन्न कर लगाएर नेपाली जनताको ढाड पहिले सेकिरहेको छ। के तेलको मूल्य वृद्धि गरे अनुसार नेपाली जनताहरूले राम्रो बाटो र जामरहित सडक प्रयोग गर्न पाइरहेका छन् त? पक्कै पनि छैनन्। यसमा पक्कै पनि बालेन सरकार जिम्मेवार हुनैपर्छ। सरकार जो आओस् तर नेपाली जनताले दुःख पाउनु हुँदैन र हरेक नेपाली जनताले अन्तर्राष्ट्रिय मूल्य बराबरको मूल्यमा तेल पाउनुपर्छ। त्यसमा नेपाल सरकारले लगाउने विभिन्न कर त छँदैछ, त्यसमाथि पनि अझ अन्तर्राष्ट्रिय मूल्य बराबरको अनुसार तेल नबेचेर जनताको ढाड सेक्ने गरी सरकारले जनतामाथि मूल्यवृद्धि लादिरहेको छ। यसै त चाडपर्व नजिकले गर्दा व्यापारीहरूको कालोबजारीले गर्दा दैनिक चाहिने सामानहरू लुकाएर महँगो बेच्ने गरिरहेका छन्। त्यसमाथि पनि सरकार आफै जनतामाथि निर्मम भएर लागिरहेको छ। नेपाली जनतालाई तेलको मूल्य वृद्धि गराएर नेपाल आयल निगमले आफ्ना कर्मचारीलाई बोनस र भत्ता बाँडिरहेको छ। के निगमका कर्मचारीको बोनस र भत्ताको लागि नेपाली जनताले पेट्रोल चर्को मूल्यमा किनिदिनु पर्ने हो? हो भने कहिलेसम्म? पुराना दलको सरकार हुँदा पनि यही र नयाँ सरकार आउँदा पनि यही हुँदा नेपाली जनता अन्यायमा परेका छन्। भारतबाट आएको तेलको मूल्यमा नेपाल सरकारले भन्सार शुल्क, पूर्वाधार विकास शुल्क र वातावरण शुल्क जस्ता विभिन्न कर जोडेर मूल्य निर्धारण गर्छ। यसरी मूल्य निर्धारण गर्दा आएको भन्दा 30-40% तेलको मूल्य बढ्न जान्छ। तर पनि नेपाली जनताले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसारको तेल त्यही मूल्यमा नेपालमा पाउँदैनन्। यसको जवाबदेही को हुन्छ? अभिभावकको भूमिका खेल्ने पनि सरकार जनतामाथि निर्मम भएर मूल्य बढाएर आफ्नो स्वार्थपूर्ति गरिरहेको छ। भएको तेललाई चुहावट हुनबाट रोक्न र यसलाई सही मूल्य समायोजन गर्दै बेच्न पछि हटेर चर्को मूल्यमा तेल बेचिरहेको छ नेपाल सरकारले। अब कुरा गरौँ नेपालका पम्पहरूको। तेलको मूल्य बढ्दा रातारात पम्प खोलेर तेल बेच्ने पम्पहरू तेलको मूल्य घट्दा घाटा पर्छ भन्दै पेट्रोल पम्प बन्द गरेर बस्छन्। यसरी चर्को मूल्य तिर्दा पनि नेपाली जनताले पेट्रोल पाउने अवस्था छैन। जनतामाथि उत्तरदायी भएर जनताको पीठ मर्का बुझ्दै जनतालाई राहत दिनुपर्ने सरकार आफै निर्मम भएर जनतामाथि लागि परेको छ। सरकारलाई यो थाहा छ कि ढुवानी खर्च बढेपछि हरेक नेपालीको जीवनयापनको खर्च बढ्छ। गरिबीको चप्ट्यामा रहेका नेपालीमाथि नेपाल सरकारले हरेक क्षेत्रमा कर र मूल्यवृद्धि गर्दै लादिरहेको छ। महँगी कम गर्नुको सट्टा उल्टै आफ्नै आयल निगमबाट मूल्य बढाएर जनताको ढाड सेकिरहेको छ। यसबारे सरकारवाला व्यक्तिको आवाजले अब नेपाल सरकारको कान खोल्नुपर्छ र सरकार जनताप्रति उत्तरदायी बन्नुपर्छ। हस्त नमस्ते, फेरि भेटौँला।